भारतले नेपाललाई यस्तो धम्की। एकपटक पुनः भारतले नेपाली भूभाग कालापानी, लिपुलेक र गुन्जीमा दादागिरी देखाएको छ। यसपटक भने भारतीय पक्षले ती नेपाली भूभागलाई आफ्नो भन्दै नेपालीहरूलाई अवैध प्रवेश गरेको भन्दै आरोप लगाएको छ। भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र लेखेर नजान आग्रह गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जी लगायत भारतीय भूमि रहेको दावी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको अवैध प्रवेश रोक्न भनेको छ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
गत नोभेम्बरमा भारतले एकतर्फी नेपालको कालापानी सहितको भूभाग आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यसपछि नेपालले पटक पटक वार्ता गरेर समस्या समाधान गरौँ भन्दा बेवास्ता गरेपछि केही महिना अगाडि नेपाल सरकारले भारतलाई चुनौती दिँदै कालापानी, लिम्पियाधुरा, गुन्जी, लिपुलेक लगायतका भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। तर भारतले नेपालका ती भूमिहरू आफ्नो हो भन्दै कब्जा गर्दै आइरहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई जुलाई 14मा पत्र पठाउँदै उत्तराखण्ड राज्य अन्तर्गत धारचुला जिल्लाका उपजिल्ला अधिकारीले नेपाली गुट र समूहले लुकीछिपी सीमा पार गर्न लागेको सूचना प्राप्त भएको भन्दै यसबारे जानकारी भए सूचना दिन आग्रह गरेका हुन् भने भारतीय प्रशासनले दार्चुला प्रशासनलाई पठाएको पत्र भारतको हेपाहा र मिचाहा प्रवृत्तिको पराकाष्ठ भएको दार्चुलावासीको बुझाइरहेको छ। भारतीय पक्षले कालापानी, लिम्पियाधुरा र गुन्जी आफ्नो भएको दावी गरेको छ। हाम्रो ठाउँमा आएर नेपालीहरूले घुसपैठ गर्न लागेका छन्। नेपाली गुट समूहले घुसपैठ गर्न लागेको खबर पाए सूचना दिन नेपाली पक्षलाई आग्रह गरेको छ। तर यो सूचनामा दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने विवादित क्षेत्रमा कसैले पनि आवजावत गरेका छैनन्। हामीले कालापानी लगायतका विवादित क्षेत्रमा आवश्यक पर्ने सामग्री हेलिकप्टर मार्फत निर्यात गरेका छौँ। उनले भने वर्षातका कारण आवजावतमा समस्या भएको बेला दार्चुला प्रशासनले हल्लाको भरमा पत्र पठाएको हो। उत्तराखण्ड राज्य अन्तर्गत धारचुला जिल्लाका उप जिल्ला अधिकारीले नेपालको दार्चुला प्रमुख जिल्ला अधिकारीलाई लेखेको पत्रको शीर्षक छ, अवैध रूपमा सीमा पार गरी भारत राष्ट्रमा प्रवेश गर्ने बारे। हिन्दी भाषामा लेखिएको उक्त जारी गरेको पत्रमा भनिएको छ, विशिष्ट स्रोतबाट थाहा भएको छ कि विभिन्न नेपाली गुट समूह बनाएर भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गर्न चाहन्छन्, जसले मिडियाको ध्यान तान्न सकोस् र दुई देशको प्रशासनलाई दुःख दिन सकियोस्। अन्त यस प्रकारको कुनै सूचना तपाईहरूलाई प्राप्त भयो भने त्यसको जानकारी तत्काल दिने कष्ट गरिदिनुहोला। यो पत्र हेर्दा आफैमा अनौठो छ, किनकि नेपाल र भारतको बीचको सीमा खुल्ला सिमाना हो। त्यहाँ नेपाली र भारतीयलाई आवत जावतको लागि कुनै रोकटोक छैन। यो पत्र भारतीय राजनीतिक दाउपेचको एक पक्ष मात्र हो भन्ने बुझिन्छ। त्यसैले यो अनुरोध गरेको भन्दा पनि कालापानी, लिम्पियाधुरा, गुन्जी लगायतका भूभाग भारतीय भूमि रहेको दाबी गरेको छ यो पत्रले।